नमस्कार, म चितवन सम्पर्क समिति दक्षिण कोरियाको अध्यक्ष दिलकुमार श्रेष्ठ। आगामी छुसकको दिन सेप्टेम्बर 14 तारिक हुन गइरहेको चितवन धमाका 3 लाई सहयोग गर्नुहुन चितवन लगायत सम्पूर्ण नेपालबाट कोरियामा आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। चितवन सम्पर्क समितिको स्थापना 2001 सालमा चितवनबाट कोरियामा आई विभिन्न पेसामा आबद्ध हुनुभएका साथीभाइहरूले स्थापना गर्नुभएको साझा संस्था हो। स्थापना कालदेखि नै कोरियामा रहेको सम्पूर्ण सङ्घ संस्थाहरूसँग समन्वय गर्दै यस प्रवासी भूमिमा रहेर नेपालीहरूमा पर्न गएको दुःख सुखमा हातेमालो गर्दै आएको अग्रणी संस्था हो भन्ने कुरा तपाईहरू सबैमा अवगतै छ। यस चितवन सम्पर्क समितिको स्थापना कालदेखि यस कोरियाली भूमिमा मात्र नभएर गृह जिल्ला चितवनमा आइपरेका विभिन्न बाधा अप्ठ्याराहरूमा पनि सक्दो सहयोग गर्दै आइरहेको छ। जस्तै भरतपुर हस्पिटलमा पङ्खा, सिलिङ पङ्खा राखिदिएका थियौँ र गीतानगर रेड क्रसमा एम्बुलेन्स किन्नको लागि पनि चितवन सम्पर्क समिति दक्षिण कोरियाले आर्थिक सहयोग गरेको थियो भने बाढी पीडितहरूलाई विभिन्न समयमा चितवनमा बाढीले ग्रसित जनताहरूलाई केही रकम भए पनि उपलब्ध गराएको थियो। त्यो सबै चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई अवगतै छ भने भूकम्प पीडित अहिले गत साल गएको भूकम्पबाट चितवन जिल्लामा पर्न गएको मानवीय क्षति, आर्थिक त्यो भौतिक क्षतिहरूलाई पनि 22वटा घर हामीले निर्माण गर्न सहयोग गरेका थियौँ र त्यो घर निर्माण गरेपछि ती पीडितहरूले केही राहतको महसुस गरेको कुरा हामीले विभिन्न समाचारहरूमा त हामीले दिएनौँ, तैपनि चितवन सम्पर्क समितिले आफ्नो सहयोग गर्ने अभियान जारी नै राखेको छ र दक्षिण कोरियामा पनि विभिन्न समयमा आइपर्ने समस्याहरू जस्तै बिरामी भए, एक्सिडेन्टहरूको कुराहरू भए, अर्थात् यहाँ भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पर्न गएको सेवा असुविधामा पनि हातेमालो गर्दै अगाडि बढिरहेको कुरा तपाईँहरू सबैलाई अवगतै छ। चितवन सम्पर्क समितिले अहिले नयाँ सुरु गरेको अनाथ तथा असहाय बालबालिकाहरूलाई शिक्षा भन्ने एउटा अभियान चलाएको छ। त्यस अन्तर्गत हामीले 13 जना बालबालिकाहरूलाई विभिन्न स्कुलहरूमा आफ्नै घर बाहेक पर्ने स्कुलहरूमा पढाइराखेका छौँ। उहाँहरूलाई हाई स्कुल लेभलसम्म पढाउने हाम्रो लक्ष्य छ र हामीले उहाँहरूलाई त्यही एउटा प्रतिबद्धता जनाएका छौँ र उहाँहरूलाई त्योलाई अब बढाएर 50 जनासम्म बनाउन सकिन्छ कि भन्ने हेतुका साथ यस धमाका गरेर यहाँबाट केही आर्थिक सङ्कलन गरी अक्षय कोष स्थापना गर्दै 50 जना विद्यार्थीको लागि भनेर हामीले लिएका छौँ र छिट्टै नै यो हाम्रो योजना अनुसार हामीले यस धमाकाबाट र तपाईहरूले गर्नुभएको सहयोगबाट लक्ष्यमा पुग्न सक्नेछौँ भन्ने कुरा पनि म विश्वास गरेको छु। र अब हुने आगामी सेप्टेम्बर 14 तारिक तपाईहरूको गरिमामय उपस्थिति हुने नै छ र तपाईहरूको पनि थोरै लगानी भए पनि ती असहाय तथा त्यो स्कुल जान नसक्ने विद्यार्थीहरू स्कुलसम्म पुग्न सक्ने तपाईहरूको पनि लगानी।
नमस्कार, सम्पूर्ण कोरियामा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेकपा एमालेको भातृ सङ्गठन प्रवासी नेपाली मञ्च कोरियाको अध्यक्ष शालिग्रामको तर्फबाट विशेषतः अहिले जुन चुसकमा हुन गइरहेको सांस्कृतिक कार्यक्रमको विषयमा म तपाईहरूलाई केही अनुरोध गर्न गइरहेको छु। विशेषतः यस छुसकको पहिलो दिन चितवनको सम्पर्क समितिले गर्न गइरहेको सांस्कृतिक कार्यक्रममा नेपालबाट ख्यातिप्राप्त कलाकारहरूलाई बोलाएर कोरियाली भूमिमा व्यस्त कार्यसूचीको बीचमा तपाईहरूलाई रहेका मानसिक तनावहरू र रहेका स्ट्रेसहरूलाई के व्यवस्थापन गर्नका लागि त्यो सांस्कृतिक माहौलको जुन आयोजना गरिरहेको छ, त्यसमा तपाईहरूले सहभागी भई आफ्नो मनोरञ्जनलाई भरपूर रूपमा उपयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। साथै चितवन सम्पर्क समितिले चितवनमा रहेका अनाथ बालबालिकाहरूलाई जुन शिक्षाको जुन बोझ उठाइरहेको छ र अहिले 13 जना बालबालिकाहरूलाई जुन प्राइमेरी स्कुलदेखि हाई स्कुलसम्म पढाउने जुन जिम्मेवारी निर्वाह गरिरहेको छ, त्यस पुनित कार्यमा सहयोग जुटाउनका लागि चितवन सम्पर्क समितिले यो सांस्कृतिक कार्यक्रम गर्न लागिरहेको हुनाले तपाईहरूको यस कार्यक्रममा उपस्थितिले एक त तपाईहरूको मनोरञ्जनलाई पूर्ण रूपमा सपोर्ट गर्नेछ, साथै तपाईहरूले एउटा सामाजिक अभियानमा एउटा पुनित कार्यमा तपाईहरूले पवित्र मनदेखि सहयोग गर्नुभयो भने ती अनाथ बालबालिकाहरूले तपाईहरूलाई अवश्य तपाईहरूलाई जीवनमा सफल रहनका लागि एउटा तपाईहरू प्रगति पथमा लम्किनका लागि उनीहरूले आशीर्वाद पनि दिनेछन्। ती अनाथ बालबालिकाको आशीर्वादका खातिर र तपाईको कोरियामा रहेको तनावलाई व्यवस्थापन गर्नका लागि साँच्चीकै चितवन धमाका 3 मा उपस्थित भएर साँच्चीकै मनोरञ्जन लिनुहुनेछ र आफू मात्रै नभई वरिपरि भएका सम्पूर्ण साथीहरूलाई पनि यस चितवन धमाका 3 मा आएर सहयोग गरिदिनका लागि म कोरियामा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै चितवन सम्पर्क समितिले कोरियामा रहेका मजदुरहरूलाई विशेष रूपमा ख्याल गर्दै छनानमा आफ्नो चितवन हाउस धेरै पहिलेदेखि सञ्चालन गरिरहेको छ। त्यस चितवन हाउसलाई पनि सहयोग हुनेछ भन्ने उद्देश्यले यो चितवन धमाका 3 हुन गइरहेको छ। त्यसैले नेपालमा रहेका चितवनमा रहेका ती बालबालिकाहरूका सहयोगको खातिर र साँच्चीकै यहाँ मजदुरहरूलाई वासस्थानको रूपमा अभाव हुने हुनाले र काम छोडेर बस्नका लागि छनारमा जुन चितवन सम्पर्क समितिले एउटा हाउस बनाइरहेको छ, त्यसलाई पनि निरन्तरता दिने एउटा पवित्र उद्देश्य लिएर चितवन सम्पर्क समितिले गर्न लागिरहेको यस सांस्कृतिक कार्यक्रममा तपाईहरू पनि उपस्थित भएर भव्य रूपमा यस कार्यक्रमलाई सफल बनाइदिनु हुनेछ भन्ने विश्वास लिँदै म सम्पूर्ण साथीहरूलाई यस कार्यक्रममा उपस्थित भइदिनका लागि हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।